नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र षष्ठ स्कन्ध अध्याय 9 यसरी प्रस्तुत हुँदैछ। द्रष्टा ईश्वर हंस हो र बिलक त्यो हो मुक्ति पक्का भनिन्, जाने अर्थ यथार्थ मुक्ति पथमा हयस लागे। अनि छोरा नारदबाट नासिन गए भन्ने सुनेथे जब, जन्माए सबलासो पुत्र त्यति नै श्री दक्षजीले तब। पहिले झैँ तप गर्न ती पनि गए त्यही ठाउँमा नै, अनि आरती नारदकै सुनि बहकिए उस्तै नफिर्ने बनी। सुन्दा त्यो सब दक्ष दुखित भए देवर्षिलाई पनि गर्दै गाली गए, सराप नबसे एकै थलामा भनी। कन्या 60 थिए र ती 10 थिए श्रीधर्मलाई, अनि तेरै कश्यपलाई चन्द्रकनता 27 कोटी गनी। तेरै कश्यपलाई चन्द्रकनता 27 कोटी गनी। भेटे भूत कृषासोले दुई दुई ती अङ्गिराले पनि चारोटी, अनि तार्छेलाई उनले सुम्पे म दिन्छु भनी। देउता दानव यक्ष राक्षस परी ती सिद्ध साधै, अनि ती पन्छी पशु नाग किन्दरहरू किरा फट्याङ्ग्रा पनि। यी सारा तिनबाट नै हुन गए उत्पन्न नाना थरी। त्वष्टा पुत्र भए सती अदितिका आदित्य सूर्यै गरी। त्वष्टाका सुत विश्वरूप तमसी हुँदै तेका नातिथि देवताका तरती पुरोहित भए सङ्कष्ट पर्दा अति। देवता सिद्ध महर्षिले सहितका देवेन्द्र कोही दिन शोभिन्थे बहुतै सभा भवनमा आनन्द पारी मन। आए देवगुरु बृहस्पति वहाँ वशिष्ठ ठुला मुनि, टेरेनन् अभिमानले बसिरहे देवेन्द्र ठुलो बनी। आफ्नो त्यो अपमान देवगुरुले देखेर फर्के, अनि अन्तर्ध्यान भइरहे मदप सबै तोड्छु म यसको भनी। लौ बित्यास पर्यो भनेर मनमा देवेन्द्र झस्के, अनि तत्कालै गुरुका गए घर खुसी पार्छु म आफै भनी। भेटेनन् र उहाँ कतै पनि ठुलो सन्तापमाथि परे, पाए थाहा र दैत्यले प्रलव भए ठोकेर सातो हरे। हारे त्यही अपराधले समरमा देवताहरूले जब दौडा दौडी गरी कहे सब कुरो ब्रह्माजीलाई तब। ब्रह्माले अति दीन देवगणको देखेर त्यो दुर्गति आज्ञा भो गुरुको अनादर हुँदा यस्तो भयो लौ खति। त्वष्टाका सुत विश्वरूप तपसी लाई यथार्षि भई, त्वष्टाका सुत विश्वलाभ तमसी लाई मनाओ गई। त्वष्टाका सुत विश्वरूप तमसी लाई मनाओ गई गर्ने छन् तिनले उपाय यसको पुरा हितैषी भई। यस्ता बात सुनेर देवगणती फर्केर आए अनि भेटी ती मुनिलाई आदर गरे राजी गराए पनि। लौ भई गोत भने पुरोहित भए ती विश्वरूपी व्रती। लौ भई गोत भनी पुरोहित भए ती विश्वरूप व्रती। श्री नारायणको दिए कवच त्यो कल्याण गर्ने अति। नुहाई धुवाई पवित्र भई नियमले न्यासादि धेरै गरी त्यो नारायण वर्म धारण गरे देवेन्द्रले त्यही घरी। त्यो नारायण वर्म धारण गरे देवेन्द्रले त्यो घरी, देवेन्द्रले त्यो घरी। क्रमशः